अन्तर्दृष्टिको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएका छौँ। अन्तर्दृष्टि कार्यक्रममा शिक्षा सम्बद्ध विषयका बारेमा हामीले उठान गर्दछौँ। शिक्षा वास्तवमा स्वदेशमा प्रदान गरिरहेको शिक्षा कुन स्तरको रहेको छ, हामीले प्रदान गर्नुपर्ने शिक्षा कस्तो हो र वैदेशिक क्षेत्रका गतिविधिहरू अथवा शिक्षा सम्बद्ध विषयवस्तुहरूलाई हामीले कतिको समेटेर अगाडि बढ्न सकेका छौँ, यी विविध विषयवस्तुहरू र विशेष गरेर विश्वविद्यालयले प्रदान गरिरहेको अनुसन्धान के कस्तो रहेको छ त, यो विषयसँग पनि आज हामी कार्यक्रममा जोडिएका छौँ। लामो समयसम्म नेपाल संस्कृत विश्वविद्यालयसँग सम्बद्ध रहनुहुने, अनुसन्धानका क्षेत्रमा, प्राध्यापनका क्षेत्रमा, लेख रचना विविध आयामहरूमा आफूलाई पोख्नुहुने विशिष्ट प्राज्ञिक व्यक्तित्व प्राध्यापक डाक्टर लेखप्रसाद निरौला हामीमाझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
धन्यवाद।
यहाँ लामो समयदेखि प्राध्यापन क्षेत्रमा रहनुभएको छ, विश्वविद्यालयलाई पनि नजिकबाट निहाल्नु भएको छ। विश्वविद्यालयका पठन पाठनहरूलाई नजिकबाट हेर्दै गर्दाखेरि वास्तवमा अहिले हामीले प्रदान गरिरहेको शिक्षा कुन तहको देख्नुहुन्छ? विश्वविद्यालयले प्रदान गरिरहेको शिक्षालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा विश्वविद्यालय उच्च जनशक्ति, शिक्षित जनशक्ति उत्पादन गर्ने केन्द्र हो, जसले राष्ट्रिय आवश्यकतालाई पुरा गरेको हुन्छ। राष्ट्रले जुन किसिमको आवश्यकता महसुस गर्छ त्यो महसुस गरेको विषयलाई लिएर एउटा निश्चित नीति नियम ऐनभित्र रहेर विश्वविद्यालयले आफ्नो प्राज्ञिक कार्यकलापहरू सम्पादन गर्दै आएको हुन्छ। अहिले भर्खरै यहाँहरूले थाहा पाइसक्नुभएकै छ, नेपालमा 16वटा विश्वविद्यालय जसले आफ्नो ढङ्गबाट नेपाललाई आवश्यक जनशक्ति उत्पादन गरिरहेका छन्, जो नेपालप्रति वफादार हुन्छन् र जो देश विदेशप्रति पनि उनीहरूको संलग्नता हुन्छ र राष्ट्र विकासमा उनीहरूको योगदान हुन्छ। र उच्च शिक्षा भनेको व्यक्तित्व विकास सँगसँगै राष्ट्रले पाउने समृद्धिको पहिचान पनि हो। उच्च शिक्षाकै माध्यमबाट त्यो सम्भव हुन्छ। स्वावलम्बितामा आधारित शिक्षा हुन्छ उच्च शिक्षा। र अब यहाँले सायद प्रश्न गर्नुभएको अनुसन्धानका कोणबाट उच्च शिक्षा कस्तो छ भन्ने कुरा चाहिँ अहिले हामी छलफल गर्दै जान्छौँ। निश्चय पनि विश्वविद्यालय भनेकै अध्ययन अनुसन्धानको एउटा प्राज्ञिक थलो हो।
अब विश्वविद्यालयले अलिकति गुणस्तरीय शिक्षा प्रदान गर्न सकेन भन्ने प्रश्न पनि उठ्ने गर्दछ र परिणामस्वरूप विद्यार्थीहरू विदेश पलायन भएको यथार्थ, तितो यथार्थ पनि छ भन्ने आवाज उठ्छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब गुणस्तरीयता दिएन वा विश्वविद्यालयमा गुणस्तरीयता छैन, यो एउटा आम जनचासोको विषय हो। अर्को कुरा, उत्पादित जनशक्ति राष्ट्रमा खपत हुन सकेन र उनीहरूले आफ्नो जीवनयापन गर्न सकेनन्, त्यो अर्को कुरा हो। विश्वविद्यालयले अन्तर्राष्ट्रिय स्तरमा कस्तो खालको पाठ्यक्रम चलिरहेको छ, हाम्रो देशमा त्यो पाठ्यक्रम कस्तो हुनुपर्छ, त्यो दुवैलाई हेरेर विश्वविद्यालयले आफ्नो पाठ्यक्रम निर्माण गरेको हुन्छ र त्यो पाठ्यक्रमको सीमाभित्र रहेर विश्वविद्यालयले आफ्ना प्राज्ञिक गतिविधिहरू सञ्चालन गर्छ। र यहाँ भ्रम के छरिएको छ भने विश्वविद्यालयले गुणस्तरीय शिक्षा दिएको छ भन्ने हो, दिएको छैन भन्ने होइन। विश्वविद्यालयले गुणस्तरीय शिक्षा दिएको छ, तर गुणस्तरीयताको मापन कहाँबाट हुन सुरु गर्नु पर्यो भने सर्वप्रथम हाम्रो मुलुकलाई के कस्तो जनशक्ति चाहिएको छ त्यो जनशक्तिको पहिचान गर्नु पर्यो।
बजारले के कुरा मागेको छ?
बजारले कस्तो चिजको डिमान्ड गर्दैछ त्यो चिज हामीलाई चाहियो। हिमाली क्षेत्रमा हाम्रा के कस्ता जनशक्ति खपत हुन्छन्, पर्यटन प्रवर्धनका क्षेत्रमा हाम्रो जनशक्ति कस्तो हुन्छ, त्यो चिजको पहिले मूल्याङ्कन हुनु पर्यो। जडीबुटीका क्षेत्रमा हाम्रो कस्तो जनशक्ति चाहिन्छ त्यो चिजको मूल्याङ्कन हुनु पर्यो। निड बेसिसमा जानु पर्यो। यो विश्वविद्यालयहरू अथवा जति पनि विश्वविद्यालयहरू खुले त्यो चाहिँ कस्तो तरिकाले खुले भने प्राविधिक धारका एक खालका विश्वविद्यालयहरूका फ्याकल्टीहरू सञ्चालन भए, एउटा अर्को सामाजिक मानविकी धारका सञ्चालन भए, अर्को वाणिज्य धारका सञ्चालन भए र धेरैजसो हामीले के गर्यौँ भने सैद्धान्तिक कुरालाई प्राथमिकतामा राख्यौँ र प्रायोगिक कुरालाई हामीले प्राथमिकतामा राख्न सकेनौँ।
हजुर,
अब त्यसको कारण धेरै छन्। एउटा प्रमुख कारण भनेको हाम्रो लगानी नै छैन। विश्वविद्यालयमा प्राज्ञिक क्षेत्र सँगसँगै प्राविधिक धारमा लानका लागि जुन किसिमका उपकरणहरू चाहिन्छन्, जुन किसिमको साधन स्रोत चाहिन्छ, त्यसका लागि त राज्यले अलि बढी नै बजेट छुट्याउनुपर्छ, स्रोत चाहिन्छ।
सोच्न सकेको छैन अहिले।
त्यसो हुँदाखेरि आवश्यकताको मूल्याङ्कन गरौँ, कहाँ कुन ठाउँमा कस्तो जनशक्ति चाहिन्छ त्यो पञ्चवर्षीय योजना अन्तर्गत मूल्याङ्कन गरौँ र अनि त्यही त्यही आवश्यकता अनुसार विद्यार्थीलाई हामीले शिक्षा दिन थाल्यौँ भने हाम्रा विद्यार्थी निश्चित रूपमा बाहिर जानेवाला छैनन् वा बाहिर गइहाल्यो भने पनि उनीहरू फर्केर फेरि स्वदेशमै आउनेछन्।
त्यही त, अब सिप अथवा अघि यहाँले जोड्नुभयो भूगोल अनुरूपको पाठ्यक्रम चाहिँ अझै बनाउन सकिएको छैन हामीले।
छैन, निश्चित रूपमा सकेका छैन। आज पनि हामी तिनै थ्योरी वा तिनै सिद्धान्त पढिरहेका छौँ। ती सिद्धान्त कहाँ कुन परिवेशमा, कुन भूगोलमा, कुन वातावरणमा निर्माण भए, त्यो सिद्धान्त अहिले आएर हामी कहाँ लागू गर्दाखेरि हुबहु हुन्छ कि हुँदैन, यो फरक पाटो छ।
आवश्यक छ कि छैन?
त्यस कारणले गर्दाखेरि हामीलाई कस्तो जनशक्ति चाहिएको छ, यातायातमा यस्तो जनशक्ति, रेलवे विस्तार गर्ने हो भने रेलवे सम्बन्धी शिक्षा दिनु पर्यो, हामीले भोलि औद्योगिक क्षेत्रमा जाने हो भने त्यो खालको शिक्षा दिनु पर्यो, कृषिमा आधारित हाम्रो राष्ट्र बनाउने हो भने कृषिसँग सम्बन्धित आधुनिक उपकरणका लागि उच्च शिक्षाको व्यवस्था गर्नु पर्यो। अनि केही शिक्षा चाहिँ हाम्रा कस्ता हुन्छन् भने संरक्षणका लागि राख्नुपर्ने हुन्छ, जसले आफ्नो राष्ट्रिय पहिचानलाई देखाउने गर्दछ, जसले आफ्नो एउटा स्वाभिमानलाई सङ्केत गर्ने गर्दछ र सांस्कृतिक परम्परा, इतिहास, भूगोल यो सबै चिजलाई संवहन गर्ने एक खालको शिक्षा हुन्छ, त्यसलाई संरक्षण गर्नुपर्छ।
इतिहास, त्यो त एउटा अमूल्य,
एकातिर संरक्षण गर्ने र अर्कातिर व्यवसायमूलक शिक्षाको हामीले प्रवर्धन गर्ने।
हामी बढी सम्वर्धन गर्ने विषयलाई अलिकति बढी जोडेका छौँ,
निश्चय पनि यहाँले भने जस्तै हामी कहाँ धेरै चिज सम्वर्धन गर्ने दृष्टिकोणले नै जोडिएका छन्, होइन?
परिणामस्वरूप अर्थसँग जोड्न सकिएन।
अर्थसँग हामीले जोडाउन सकेकै छैनौँ र कतिपय पढेका कुराहरू उत्पादित जनशक्तिले खपतै गर्न पाउँदैन। मेहनत गरेर सिद्धान्त रटेको हुन्छ, मेहनत गरेर कैयौँ चिजहरू पढेको हुन्छ, तर जीविकाका क्षेत्रमा जाँदाखेरि त्यो कुनै चिज आवश्यक परेको हुँदैन। एउटा सानो नयाँ तथ्यका आधारमा उसले जीवन अगाडि बढाएको गुजार्नु परेको हुन्छ,
गुजार्नु परिरहेको हुन्छ। भनेपछि अध्ययनको पाटो एकातिर छ, जीवन एकातिर छ।
जीवन अर्कातिर छ। निश्चय पनि हामी कहाँको विडम्बना नै त्यही हो। र हामीले के पाइएन वा के गर्न सकेनौँ भने यो विद्यार्थीको रुचि यस्तो छ, यो विद्यार्थी सङ्गीतमा जान्छ भने हामीले सुरुदेखि नै उसलाई उच्च शिक्षामा राम्रो सङ्गीतको माहौल बनाइदिनुपर्छ, नृत्यमा जान्छ भने नृत्यको माहौल बनाइदिनुपर्छ, खेलमा जान्छ भने खेलको माहौल बनाइदिनुपर्छ।
त्यतातिर गाइड गर्नु पर्यो।
तर हामीले केमा निर्धारण गऱ्यौँ त भन्दाखेरि यो मानविकी हो अथवा यो कमर्स हो, यो साइन्स हो वा यो चाहिँ ह्युमेनिटिज हो। हामीले लगेर उच्च शिक्षालाई त्यहाँ सीमित गरिदिएपछि अब हाम्रो जनशक्ति त धेरै जस्तो बेरोजगार भयो।
भनेपछि अब यो अलिकति विश्वविद्यालयसँग विभिन्न प्रश्नहरू पनि उठ्ने गर्दछ, विद्यालयसँग पनि कतिपय प्रश्नहरू उठ्ने गर्दछ। अब यो पाठ्यक्रम बनाउँदाखेरि राज्यलाई नै दोष दिने या विज्ञ नभएका कारणले गर्दाखेरि यसमा पुनरावलोकन हुन सकेको छैन अथवा सोच्न सकिएको छैन अहिलेसम्मको अवस्था, कि लगानीले मात्रै हुने हो?
होइन, राज्यले विश्वविद्यालयलाई हस्तक्षेप गर्ने होइन, विश्वविद्यालय स्वतन्त्र नै हो। तर के चाहिँ हामीसँग जनशक्ति वा पूर्वाधार तयारी भएन भने हाम्रो राज्यलाई के कस्तो जनशक्ति चाहिएको छ, हाम्रो त्यो जनशक्ति कहाँ कहाँबाट उत्पादन गर्न सकिन्छ र उत्पादित जनशक्तिलाई कहाँ खपत गर्ने, त्यो त एउटा बृहत योजना चाहियो नि त।
त्यसको तथ्याङ्क त हुनु पर्यो,
बृहत योजना बिना पढाउँदै जाँदाखेरि त आजको अवस्थामा हामी दुर्घटना घटिसक्यो त।
दुर्घटना हुन्छ।
घट्नुको अहिले विदेश पलायन हुनुको मूल कारण के त भन्दा अब मान्छे स्वावलम्बी हुन चाहन्छ, स्वावलम्बी अरूको आश्रयमा बस्न चाहँदैन। अनि यहाँ उत्पादित जनशक्तिले त्यो स्वावलम्बिताको महसुस अनुभूति नै गर्न सकिरहेको छैन। हामीले त्यो प्रत्याभूति गराउन सकेनौँ नि त।
अलिकति यो अध्ययन गर्ने भन्ने कुरा चाहिँ सूचना इन्फर्मेसन अथवा कुनै पनि सूचना चाहिँ जानकारी, अब जानकारीहरू चाहिँ यो एकबाट अर्कोमा दिने मात्रै विषयवस्तु हो भन्ने किसिमको पाठ्यक्रम चाहिँ अलि अगाडि बढाइएको छ।
निश्चय पनि के गर्नु पर्यो भने संयुक्त रूपमा राज्यको चाहिँ अर्थ मन्त्रालयको एकाइ अनि अथवा विश्वविद्यालय अनुदानको एकाइ, विश्वविद्यालयका निश्चित व्यक्तित्वहरू, योजना आयोग र बसेर हामीलाई हाम्रो मुलुकका लागि कुन कुन क्षेत्रका लागि कस्तो जनशक्ति चाहियो र कुन विश्वविद्यालयले त्यो जनशक्ति उत्पादन गर्ने र निश्चित एउटा दुईटा विश्वविद्यालयलाई दिने हो क्या हामीले। तर हामीले त्यतातिर सोच्यौँ त, अहिले त जस्तो छ हामीले परम्परागत रूपमा ल्याउँदै आयौँ। केही प्राविधिक विश्वविद्यालयहरू खुले तर तात्विक भिन्नता खोइ त, त्यही कार्यक्रम लिएर जान्छ।
उनले पनि त्यही कार्यक्रम लिएर जान खोजेको छ, सैद्धान्तिक
अनि केही आधुनिक खालका विषयवस्तुहरू आए, फेरि त्यही कार्यक्रम सञ्चालनमा आएको छ। अनि उत्पादित जनशक्ति बिस्तारै ह्रासोन्मुख भएको छ, उसले केही पनि पाएको छैन।
पलायन हुने भएको छ।
कुनै बेला हामीलाई थाहा छ भूगोल पढ्ने विद्यार्थी कति थिए, राजनीति पढ्ने विद्यार्थी कति थिए, होइन? कुनै बेला चाहिँ यस्ता विद्यार्थी थिए जो त्यतातिर, कुनै बेला कल्चर संस्कृति पढ्ने विद्यार्थी कति थिए, कुनै बेला ग्रामीण विषयवस्तु पढ्ने कति थिए, होइन?
भाषा नै पढ्ने विद्यार्थी
भाषा पढ्ने विद्यार्थी कति थिए, आज खोइ त, होइन? हामी सोसोलोजी भन्थ्यौँ, BSW भन्थ्यौँ, खोइ आज विद्यार्थीको सङ्ख्या खोइ त? एजुकेसनमा शिक्षामा हाम्रा त्यति धेरै विद्यार्थी थिए, आज खोइ त भन्दाखेरि त्यो उत्पादित जनशक्ति निराश भयो। अनि अघिल्लो पुस्ता निराश भएपछि पछिल्लो पुस्ताले त्यो आत्मसातै गरेन।
पछिल्लो वर्ष स्वाभाविक रूपमा
अब भयो त्यो, हामी त्यो दुर्घटनाको चरणमा छौँ।
भनेपछि त्यसलाई अझै बुझ्न सकेनौँ र नबुझिकन त्यही पाठ्यक्रम अझै लादिरहेका छौँ।
त्यस्तै, त्यही त होइन, त्यस्तै त्यसलाई घुमाइ फिराइ लगभग कका ठाउँमा ग, गका ठाउँमा घ आए पनि कुरा चाहिँ लगभग त्यही पेरिफेरीमै छौँ हामी, त्यहाँभन्दा उम्कन सकेको। आमूल परिवर्तन गर्नका लागि त धेरै चिज चाहिन्छ शिक्षामा। विश्वका विकसित मुलुकहरूलाई हेरौँ, त्यहाँ शिक्षामा सबभन्दा बढी योगदान दिएको हुन्छ वार्षिक बजेटका दृष्टिकोणले। पढ्ने पढाउने गुरु गुरुआमाहरूको आफ्नै खालको हैसियत हुन्छ, सबभन्दा महत्त्वपूर्ण क्षेत्र मानिन्छ शिक्षा।
योजना त्यही किसिमको।
र त्यहाँ त्यो योजना बमोजिम उत्पादन भएको नभएको जिम्मेवारी त्यहाँ दिइन्छ।
लेख सर, यही कुरा जोड्न खोजेँ। नेपालको परिदृश्यमा मैले अघि पनि यही कुरा जोड्न खोज्दै थिएँ। नेपालको परिदृश्यमा शिक्षालाई अलिकति उपेक्षा गरिएको, परिणामस्वरूप देश अलिकति दुर्घटनामा जाँदैछ।
उपेक्षा पनि नभनिहालौँ, यसलाई उपेक्षा नभनौँ।
लगानी गरिएन, प्राथमिकताको विषय बनाउन सकिएन।
कस्तो हुन्छ भने यो एउटा गरिबले घर बनाउन थाल्नु र एउटा धनीले घर बनाउन थाल्नुमा फरक हुँदो रहेछ। गरिबले के गर्छ, 2-4 महिना कमाउँछ, सानो ढलान गर्छ, अनि फेरि अर्को वर्ष अर्को ढलान गर्छ, अर्को ढलान गर्ने बेला त्यो भत्किसकेका हुन्छ। यो गरिबीले आक्रान्त भएको जस्तो हाम्रो जस्तो मुलुकमा चाहिँ अब एकातिर टाल्न खोज्यो अर्को चिज पुग्दैन, अर्कातिर टाल्न खोज्यो अर्को चिज पुग्दै पुग्दैन। खास चाहिँ त्यहाँनिरको समस्या होला जस्तो मलाई लाग्छ। एकैचोटि बजेट शिक्षामा छुट्याइदिउँ, अरू क्षेत्र सबै चल्न गाह्रो हुँदो होइन। अब शिक्षामा नछुट्याउँ, छुट्याउनै पर्ने छ
राज्यको संरचनामा पनि प्रश्न उठेको हो कता कति।
निश्चय पनि। तपाईँ सडक हेर्नुहोस् न, सडक एउटा विभागले आएर खन्छ, भोलिपल्ट अर्कोले पुर्छ, फेरि पछि अर्कोले खन्छ, खोइ संयुक्त कार्यक्रम। शिक्षा पनि त त्यही हो नि त, होइन र? एउटा विश्वविद्यालयले एउटा नीति बनाएर चलाउन खोज्छ, त्यही खालको विषय अर्को विश्वविद्यालयले थालिदिएको छ, त्यही खालको अर्कोले थालेको छ, जनशक्ति तिनै हुन्। अनि उत्पादित जनशक्ति त्यही चिजलाई खोइ त नयाँ चिज हामीले कहाँ दिन सक्यौँ त, सकेनौँ नि त।
हरेक कलेजहरूले त्यही किसिमका कार्यक्रमहरू ल्याएका छन्। अब अलिकति अनुसन्धानमुखी पनि हुन सकेनौँ। अनुसन्धान चाहिँ कस्तो हुनुपर्छ, वास्तवमा अनुसन्धान के हो र अनुसन्धान कस्तो हुनुपर्छ?
अब अनुसन्धान भनेको जीवनभर मान्छेले सिक्दै जाने प्रक्रिया हो। अनुसन्धान कहिले पनि अन्त्य हुँदै हुँदैन। हेर्नुहोस् है, अनुसन्धान निरन्तर चलिरहन्छ। आज निकालेको अनुसन्धानको निष्कर्ष भोलि त्यही यथावत हुनुपर्छ भन्ने छैन, भोलि त्यो अर्को ढङ्गबाट पनि त्यसको निष्कर्ष आउन सक्छ। र विश्वविद्यालयहरू, कैयौँ विश्वविद्यालयहरूले अनुसन्धानमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। तर अनुसन्धान गर्नका लागि अनुसन्धाता चाहियो, अनुसन्धाता गर्नका लागि ऊ तनावरहित व्यक्ति चाहियो। अब जो अनुसन्धान गरिरहन्छ उसलाई गाँसबास कपासको समस्या छ, उसलाई चाहिँ समाजसँग गएर प्रतिस्पर्धा गर्नुपर्नेछ। अनि ऊ किन अनुसन्धानको त्यो बोझ बोकेर अनि अनुसन्धानमा लाग्छ?
दैनिक रोजीरोटीकै समस्या छ।
दैनिक रोजीरोटीको समस्यामा छ, ऊ अनुसन्धान उसको प्रतिफल आउँदै आउँदैन। अनि अनुसन्धान कागजी रूपमा पुरा हुन्छ, भरे परिणाममा गएर हेर्नुहुन्छ अनुसन्धानको कार्यान्वयन सजिलो गरी भएको हुँदैन। के गर्नुहुन्छ?
अहिले विश्वविद्यालयले गराइरहेका अनुसन्धानहरू कतिको व्यवहारमुखी देख्नुहुन्छ यहाँले?
दुर्भाग्य त होइन।
ती कतिको लागू गर्न सकिन्छ? भोलि त्यसले राज्यलाई के दिन सक्छ अथवा स्वयं अनुसन्धातालाई नै के दिन्छ? यसले
होइन, केही नै दिएन भन्ने कोणबाट त म हेर्ने पक्षमा छैन, होइन। केही न केही विश्वविद्यालयहरूले अनुसन्धान गराएका छन्, केही न केही नयाँ तथ्यहरू आएका छन्, संरक्षणका दृष्टिकोणले ती अनुसन्धानहरू महत्त्वपूर्ण छन्, कार्यान्वयन गर्न सके त्यहाँ निर्देशन गरिएका कुराहरू लागू गर्न पनि सकिन्छ।
उपाधि दिने काम चाहिँ गरेको छ।
तर अनुसन्धानका पोकाहरू विश्वविद्यालयको एउटा कुनामा बन्द हुन्छन् र योजना र अरू विभिन्न निकायहरू आफ्नो गतिमा चलिरहेको हुन्छ, त्यसमा खोइ तालमेल त,
अनुसन्धानलाई हेर्ने, त्यसलाई पुनरावलोकन गर्ने र त्यो अनुरूपका कार्यहरू अगाडि बढाउने,
कार्ययोजना बनाउने खोइ त्यो थिङ्क ट्याङ्क भनौँ न, खोइ त
त्यसमा चाहिँ समस्या।
त्यसमा त त्यहाँ हो नि त समस्या भने। अनि फेरि कस्तो भयो भने जुन प्राज्ञिक समूह हुन्छ त्यो काहीँ न काहीँ कुनै न कुनै दलप्रति आग्रह कि पूर्वाग्रह राखेको हुन्छ, राख्ने बित्तिकै त्यो राष्ट्रिय राजनीतिले त्यसलाई प्रभाव पार्छ अनि त्यसले समग्र राज्यलाई प्रभाव पारिसकेको हुन्छ। के गर्नुहुन्छ? अनुसन्धानको परिणाम त कार्यान्वयन नभए केही विद्वानहरू निरन्तर साधना गरेर अनुसन्धान गरिरहेकै हुन्छन्। मलाई थाहा छ काठमाडौँमा घरेलु उत्पादन वा हाम्रो जुन उद्योग छ त्यो सम्बन्धी अनुसन्धान भएका छन्। अब त्यो अनुसारको लागू भयो त हुन सकेन। प्रदूषण सम्बन्धी अनुसन्धान भएका छन्, खोइ लागू भयो त लागू हुन सकेका छैन। अनुसन्धान ठेलीमा रह्यो, अनुसन्धाता भोको पेट लिँदै अर्को ठाउँमा पुग्यो र राज्य त्यसप्रति उदासीन छ, उसलाई थाहा छैन, किनभने त्यो निकाय छैन, त्यस्तो कुनै मन्त्रालय छ
त्यसको मतलब अनुसन्धानको उचित मूल्याङ्कन हुन सकेको छैन।
सकेको छैन। निश्चित केही अनुसन्धान राम्रा छन्, विश्वस्तरीय प्रतिस्पर्धामा आउने खालको अनुसन्धानहरू हुन्छन्, भएका पनि छन्।
भनेपछि राज्यले मूल्याङ्कन गर्न सक्छ।
राज्यले मूल्याङ्कन गर्न सक्नु पर्यो नि। त्रिभुवन विश्वविद्यालयबाट भएको अनुसन्धान, काठमाडौँ युनिभर्सिटीबाट भएको अनुसन्धान, नेपाल संस्कृत, यिनीहरूका आफ्ना आफ्ना प्रकृतिहरू होलान्, तर ती प्रकृतिहरू विश्वमा त पुर्याउन सकिन्छ नि त। त्यो अनुसन्धानको राम्रो उपयोग त गर्न सकिन्थ्यो नि।
अनुसन्धान पनि विविध प्रकृतिका छन्, विश्वविद्यालयले चलाए अनुरूपमा अलिकति फरक फरक प्रकृतिबाट अगाडि बढाइएको छ भन्ने प्रश्न पनि उठ्छन्, यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ के हुन्छ भने हामी पद्धति विश्वका जुन अनुसन्धानका मेथडहरू हेर्ने हो भने हैन, अब सिकागोको आफ्नो एउटा पद्धति होला, एमएलए को आफ्नो एउटा पद्धति होला, एपिए को आफ्नो एउटा मेथड होला, आफ्ना आफ्ना गुरुकुल हुन्छन् हैन, आफ्ना आफ्ना विश्वविद्यालय स्थापनाको उद्देश्य हुन्छ।
ती त नयाँ नयाँ विषयवस्तु आउँछन्।
उद्देश्य भइसकेपछि अनुसन्धान कसरी हुँदैछ भन्नुभन्दा पनि अनुसन्धानले के परिणाम दियो हामी के हेर्नुपर्ने हुन्छ त भन्दा इनपुट के हो, धेर हामी त्यतातिर जोड नदिने, हामीले केमा जोड दिने त भन्दा आउटपुटलाई दिनु पर्यो नि त। र अनुसन्धानको परिणाम राम्रो आयो भनेदेखि त जुन प्रक्रियाबाट गरे पनि अनुसन्धानलाई हामीले हेर्ने हो क्या, त्यसलाई महत्त्व दिने हो। तपाईँले सायद भन्न खोज्नुभएको सैद्धान्तिक भए कार्यान्वयन हुन सकेनन्, निराशाकै चरणमा छौँ कि भन्ने होला तपाईँको जिज्ञासा।
मैले अघि यहाँलाई भने अनुसन्धान तथ्यमुखी छन् या छैनन्, जुन अनुसन्धान रिसर्चका रूपमा लिइन्छ त्यो तथ्यगत रूपमा छ छैन, त्यसको मूल्याङ्कन गर्ने परिपाटी अहिले त केही हदसम्म विकास भएको छ, तथापि अझै पनि विकास नभएको अवस्था पनि रहेको छ भन्ने प्रश्न उठ्छ।
कस्तो हुन्छ भने अनुसन्धान विषय हेरेर गरिन्छ। कतिपय अनुसन्धान लाइब्रेरीमा बसेर पुस्तकालयका साधन स्रोतलाई सङ्कलन गरेर गरिन्छ।
पुस्तकालय, हजुर,
कतिपय अनुसन्धानहरू फिल्डमा गएर, क्षेत्रमा गएर त्यहाँ हेरेर त्यसका आधारमा अनुसन्धान गरिन्छ। कतिपय हामी नितान्त प्रयोगशालामा बसेर लामो समयसम्म परीक्षण गरेर अनुसन्धान गर्छौँ। कति हामी कक्षा कोठामा गएर विद्यार्थीको मनोविज्ञान र त्यहाँ पठन पाठन शैली कस्तो छ ती कोणबाट अनुसन्धान गर्छौँ। तर अब हाम्रो जस्तो मुलुकले के चाहेको थियो भनेदेखि हाम्रो जस्तो मुलुकले उत्पादित जनशक्ति कहाँ खपत गर्ने, कुन उत्पादन गर्ने र कृषिमा कस्तो कस्तो जनशक्ति जाने, हामीले त्यसरी अनुसन्धान गरेर कार्यान्वयन गर्नु पर्थ्यो। दुर्भाग्य अब यहाँ त मैले भन्नै पर्ने हुन्छ, कोही मान्छे राम्रो कृषिविद भएर उत्पादित भयो भने त्यसलाई सारा समाजले हेर्ने दृष्टिकोणै नकारात्मक छ। ए यत्रो पढेर अनि खेतमा आइस त, यत्रो पढिसकेपछि तेरो आउने ठाउँ त ए हलै जोत्नु थियो, ए ट्र्याक्टरै चलाउनु पर्ने थियो भने यत्रो मैले किन लगानी गरेँ भन्छन्।
फरक छ। अरू पनि त आएका थिए खेतमा।
पहिले त अभिभावकदेखि मनोविज्ञान परिवर्तन गर्नु पर्यो। कुनै पनि काम श्रम परिश्रम बिना अनुसन्धान कार्यान्वयन गर्नु त सकिँदैन नि त। त्यो तहमा जानुपर्छ। हाम्रो माटोमा यो उत्पादन हुन्छ, यो चिज यहाँ गएर लागू गर्ने, अनि किसानले मात्रै गरिदिएर हुन्छ त?
नयाँ पुस्ताले त झनै पचाउँदैन नि त यो विषय त।
यही हो समस्या, यही हो। त्यो हामीले प्रेरणा दिनु पर्यो। अब चाहिँ के भन्न सक्नु पर्यो भने कृषिबाट उत्पादित जनशक्तिलाई यो यो क्षेत्रमा पठाइनेछ र उहाँहरूको रोजीरोटीको सुनिश्चितता हामी गर्छौँ, राज्यले प्रत्याभूति दिनु पर्यो। उद्योग कल कारखानामा यति जनशक्ति जाने र त्यो उत्पादित जनशक्ति त्यहाँ खपत नभए राज्यले खपत गर्ने, हामीले त नीति त लिनु पर्यो नि। खोइ त हामी त छैन। अब बल्ल यहाँ कतै सुन्दै थिएँ काठमाडौँमा चाहिँ रोजगारदाता र रोजगार लिनेवालाका बिचमा चाहिँ आपसी केही छलफल भयो अरे। यो अलिकति खुसीको कुरा हो। त्यस्तै हामीसँग रोजगार दिने निकाय कति छ त्यो तथ्याङ्क एकातिर राखौँ, रोजगार लिने निकाय कति छ त्यो तथ्याङ्क अर्कातिर राखौँ। राखिसकेपछि ए यसको डिमान्ड बढी भएछ भन्छ मान्छेले, त्यही लगानी गर्छ, त्यो अनुसारको अनुसन्धान पनि हुन्छ, त्यो अनुसारको कार्यान्वयन हुन्छ।
त्यो अनुसारको कार्यहरू अगाडि बढाइन्छ।
हामी त कस्तो भयो भने कागजी प्रक्रियामा हाम्रो सब चिज ठिक छन्, तर कार्यान्वयनको चरणमा हामी चुकेकै हो, हाम्रो मुलुक चुकिसक्यो।
संविधानदेखि लिएर हरेक विषयमा हामी चुकेका छौँ।
कार्यान्वयनको चरणमा हामी चुकेकै छौँ, हाम्रा सब आदर्शहरू त्यहाँ आएर चुकेका छन्।
अब यो अलिकति बेरोजगार उत्पादन गर्ने कारखाना बन्दैछन् भनेर प्रश्न त बारम्बार उठ्ने गर्दछ।
यो आम अहिले भनाइ नै हो र निश्चित रूपमा हाम्रो जुन अन्तर्राष्ट्रिय हवाई अड्डामा गएर तथ्याङ्क मात्रै एक दिनको लिएर हेर्ने हो भने वा एक हप्ताको तथ्याङ्क निकाल्ने हो भने मुलुकको अवस्था के छ हामी थाहा पाइहाल्छौँ। कति तरिकाले यहाँबाट हाम्रो जनशक्ति पलायन भइरहेछ। एउटा नपढेको निश्चित मुलुकमा गयो, पढेको अलिक अर्को खालको मुलुकमा गयो, जताबाट भए पनि हाम्रो उत्पादित जनशक्ति बाहिर जानेछ। यहाँसम्म कि रोजगारी दिइसकेको वा आफूले सेवानिवृत्त भएको जनशक्ति पनि कुनै न कुनै बहानामा ऊ पनि पलायन हुन चाहन्छ। भनेपछि यसलाई रोक्नका लागि रोजगारी बेरोजगारलाई हामीले रोक्नका लागि हामीले रोजगारीको अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका लागि चाहिँ पहिले त मनोविज्ञान परिवर्तन गर्नुपर्छ। कस्तो मनोविज्ञान? अघि नै मैले भने पढे लेखेको मान्छे किसान हुन सक्छ, पढे लेखेको मान्छे क्षेत्र फिल्डमा जान सक्छ, तर हाम्रो त मनोविज्ञान परिवर्तन भएको छैन।
तर
त्यस्तो अवस्था त्यसैमा एकदम एकदम पुर्याउनै पर्छ हामी।
त्यसमा चाहिँ विचार पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। अब विशेष गरेर यो पूर्वीय विषय एउटा पश्चिमाको रोजाइमा परिरहेको छ पछिल्लो समय पनि हेर्दै गर्दा, तर हामी चाहिँ पश्चिमाका विषयहरू अलिकति उनीहरूको कन्टेन्ट करिकुलम त्यसलाई चाहिँ अलिकति हामीले बढी प्राथमिकता दिन खोजिरहेका छौँ। के छ यसको चाहिँ सामञ्जस्यता अथवा सँगसँगै जोडेर समन्वय गरेर अगाडि बढाउन सकिँदैन?
निश्चय पनि भोको मान्छेले भोजन खोज्छ, भोजन पाइसकेपछि शान्ति खोज्छ हो।
अह अह
भनेपछि विदेशीहरूसँग पुगिसक्यो, अब उनीहरूले जीवनको आनन्द शान्ति खोज्न थाले।
अह
त्यो आनन्द शान्तिको मार्ग वा त्यो जीवनको वास्तविक भोगाईको मार्ग कहाँ छ त भन्दा पूर्वीय सभ्यतामा छ, हाम्रो पौरस्त्य जीवन दर्शनमा छ।
अह
हामी के गर्छौँ त भन्दाखेरि पौरस्त्य जीवन दर्शनले यति धेरै दार्शनिक चिन्तन दिएको छ, तपाईँ जसरी बाँच्न चाहनुहुन्छ त्यहाँ आनन्द तरिकाले बाँच्नुहोस् भन्छ, होइन? कर्म गर, फलको आशा नगर, हाम्रा जीवन दर्शन छन्, कर्म गर्न नछोड, कर्म गरिराख अथवा निरन्तर कर्म गरिराख, फलको आशा नगर भन्छ, होइन?
अह निरन्तर कर्म गरिरह।
हाम्रो त अनेक खालका जीवन पद्धति छ नि त। आज विदेशीहरू आएर किन संस्कृत पढ्न थाले त भन्दा उनीहरूले बुझे सबै चिज छ तर शान्ति छैन, पारिवारिक शान्ति छैन, शारीरिक शान्ति छैन, मानसिक शान्ति छैन, कुनै खालको शान्ति छैन। अब त मान्छेले के खोज्नु पर्यो? शान्ति खोज्नु पर्यो कि परेन? भइसकेपछि मान्छेले शान्ति खोज्छ। अब भोको अवस्थामा के शान्ति के नशान्ति उसलाई थाहा छैन। अब नेपालीहरूको हाम्रो अवस्था चाहिँ अध्ययन अनुसन्धान गर्ने चरणमा हामी पुगेका रहेनछौँ।
अह
हामी भोकै छौँ, हाम्रो परिवार भोको छ, हाम्रो महँगीले गर्दा हाम्रा सारा चिज भोका छन्, अनि कहाँबाट अध्ययन अनुसन्धान हुन्छ? तर वास्तवमा पूर्वीय दर्शन, पौरस्त्य दर्शन 5-6 हजार वर्षभन्दा अगाडिको त्यो जीवन दर्शन त्यत्तिकै बनेको होइन नि त। वर्षौँ लगाएर हाम्रा आदि व्यक्तिहरूले, पुर्खाहरूले त त्यसलाई अनुभव गरेर प्रस्तुत गरेको चिज थियो नि, खारेर निस्किएको चिज थियो।
खारिएर निकालेको
अब अहिले हामी किन बाध्य छौँ बाहिरी विश्वविद्यालयका वा विदेशी विश्वविद्यालयका पाठ्यक्रमहरू किन भन्दाखेरि हाम्रो जनशक्ति त्यहाँनिर चाहिँ खपत गर्नु छ।
कार्यक्रमहरू लिनका लागि। अह
अब त्यहाँ खपत गर्नलाई त त्यही खालको शिक्षा नदिए त्यहाँ पनि खपत हुँदैन, यहाँको जनशक्ति यहाँ खपत पनि भएन, के गर्नुहुन्छ त?
भनेपछि अलिकति विद्युत वर्गहरू अलि सचेत भएर अगाडि बढ्नुपर्ने र राज्यलाई पनि झकझगाउनु पर्ने आवश्यकता देखियो।
निश्चित हो, यही हो मैले भन्न खोजेको, त्यही हो कि हाम्रो शिक्षित जनशक्तिलाई ससम्मान कार्यान्वयन अध्ययन अनुसन्धानमा लगाउने वातावरण सिर्जना गर्नु पर्यो।
अह
शिक्षित जनशक्ति पनि कस्तो हुनु पर्यो?
फेरि राजनीतिक पार्टीसँग आबद्ध रहेर त्यसैको चाहिँ एउटा कार्यकर्ता बनेर हिँड्ने एउटा वर्ग पनि रहेको छ,
कुन हो त्यो निश्चित रूपमा गलत हो। राजनीतिक चेतना चाहिन्छ, एउटा सचेत नागरिकलाई राजनीतिक चेतना चाहिन्छ।
स्वाभाविक हो।
राजनीति बिना संसार कहीँ केही पनि चलेको छैन।
अह
आखिरी राजनीतिले नै सबै चिज सञ्चालन गर्छ, तर पेसाप्रति त वफादार हुनु पर्यो नि, पर्यो कि परेन?
आग्रह पूर्वाग्रह गरेर। अह
पेसाप्रति वफादार हुनु पर्यो र आफ्नो क्षमता त्यहाँ देखाउनु पर्ने। कस्तो हुन्छ भने एउटा विषय पढेको हुन्छ, ऊ त्यो विषयको ज्ञाता हुँदैन, अर्को विषयको ज्ञाता भइरहेको हुन्छ समाजमा।
अह
त्यो त होइन नि त।
अह
त्यो विषय नै उसका लागि चाहिँ वर्षौँसम्म योगदान दिने क्षेत्र हो क्या।
उसको विषयमै जानुपर्छ। तर हामी कहाँ त्यो सम्भावना कमै छ, दुःखकै कुरा हो, अब त्यही भन्नुपर्छ हामीले।
अब अलिकति यो विश्वविद्यालयको नेतृत्व गर्ने व्यक्तित्वहरू कस्ता भयो भने चाहिँ विश्वविद्यालयले एउटा काँचुली फेर्न सक्छ। नेपाल संस्कृत विश्वविद्यालयमा पनि अब यहाँ नेतृत्वको कुराहरू आइरहेको छ। वास्तवमा अन्य विश्वविद्यालयले पनि नेतृत्वको एउटा चाहना गरिरहेको छ, विभिन्न अहिले डिनदेखि लिएर हरेक पोस्टहरूका लागि। वास्तवमा कस्ता व्यक्तित्वहरू चाहिँ बढी आवश्यक पर्छ?
अहिले केही पछिल्लो समयमा विश्वविद्यालयहरूमा केही मात्रामा राजनीतिक जुन खालको तीव्र प्रहारहरू हुने गर्थ्यो त्यो कम हुँदै गएको छ र अब यसलाई अलिकति समय त लाग्छ, तुस छ, लाग्छ र केही प्रक्रिया पुर्याएर विश्वविद्यालयहरू चाहिँ सञ्चालनमा ल्याउने काम हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालयमा त पदाधिकारीहरू भइसके होइन, अब भर्खरै कृषि र पोखरा विश्वविद्यालयमा एउटा क्रमभित्र गइसकेको छ, एउटा निश्चित मापदण्ड बन्दै आएको छ। तर अहिले पनि मानिसले के आशंका गर्छन् भने कतै त्यो आउने व्यक्ति कुनै राजनीतिबाट आयो कि भन्ने, त्यो आग्रह पूर्वाग्रह सहित आयो कि भन्ने हो।
आग्रह पूर्वाग्रह पो छ कि?
तर नेतृत्वमा के गुण हुनुपर्छ भने पहिलो कुरा त उसलाई ऊर्जा शक्ति चाहिन्छ, अठोट चाहिन्छ, म गर्न सक्छु भन्ने चाहिन्छ र त्यो चिजको मूल्याङ्कन उसको विगतबाट थाहा हुन्छ। ऊ कति ठाउँमा कुन कुन ठाउँमा उसले गरेका काम, सानै काम पनि उसले यदि राम्ररी गरेको छ भने त्यो जनशक्ति आउँदा दिनलाई राम्रो हुन्छ। हामी भन्छौँ नि हुने बिरुवाको चिल्लो पात, उसलाई दिएको सानो जिम्मेवारी, मानव उसलाई चाहिँ एउटा सानो क्याम्पससिप, सहायक क्याम्पससिपकै जिम्मेवारी दिँदाखेरि उसले कसरी कार्यान्वयन गरेको छ अथवा कुनै छनौट समितिमै बस्दा उसले कसरी भूमिका निर्वाह गरेको छ, त्यो चिज हेर्नुपर्छ क्या।
चिल्लो पात भने निर्वाह गरेको छ,
तर हामी कहाँ त्यस्ता चिजहरू अहिले पनि छैन। अब अहिले पनि हामी के हेरिरहेछौँ त भन्दा उसको विद्यावारिधि छ कि छैन, उसको प्राध्यापनको उचाइ छ कि छैन, त्यो मात्रै होइन।
उसको सर्टिफिकेट हेर्दैछौँ।
त्यो सँगसँगै हामीले के हेर्नु पर्यो भने अबको त नेतृत्व कस्तो हुनुपर्छ भने गाडी आफै चलाउने हुनुपर्छ, कम्प्युटर आफै चलाउने हुनुपर्दछ, त्यो कुनै काम आफूले टिप्पणी उठाउनु पर्नेछ भने आफै जानेर योजना बनाएर यो खालको सच्याउन सक्ने बन्न सक्नुपर्छ र उसले त्यहाँको भूगोल बुझेको हुनुपर्छ, त्यहाँको विद्यार्थीको मनोविज्ञान बुझेको हुनुपर्दछ, शिक्षाको आवश्यकता बुझेको हुनुपर्दछ। त्यस्तो नेतृत्वले सञ्चालन गर्यो भने त विश्वविद्यालय चल्छ। तर अब धेरै राजनीति नातागोताहरूतिर हामी गयौँ भने फेरि पनि
लेक्चर अब अलिकति जोड्दै गर्दा वास्तवमा यो अघि यहाँले भन्नुभयो विश्वविद्यालयका पदाधिकारीहरूलाई वैयक्तिक रूपमा उहाँहरूको सुख सुविधाका लागि चाहिँ राज्यले बढी खर्च गर्नुपर्ने, कार्यान्वयन अथवा त्यहाँको शिक्षाका कार्यक्रमहरू ल्याउनका लागि चाहिँ कम लगानी गर्नुपर्ने अथवा गरेको अवस्था पनि देखिएको छ विश्वविद्यालयमा। यसलाई कटौती गर्न के गर्नुपर्छ?
हाम्रा त्यस निश्चय पनि हामीले के गर्नुपर्छ भने तीन खालको सुधार गर्ने। प्राज्ञिक सुधार गर्नका लागि हाम्रा कहाँ कहाँ कुन कुन जनशक्ति खेर गएका छन् त्यसलाई त्यो प्राज्ञिक क्षेत्रको व्यक्तिलाई चाहिँ एक ठाउँमा लिएर आएर ती कतिपय विषयलाई मर्ज गर्ने र त्यो जनशक्तिलाई त्यहाँ खपत गर्ने र योजना अनुरूप त्यो जनशक्ति उत्पादन गर्ने एक। दोस्रो के गर्न सकिन्छ त भन्दाखेरि भौतिक हाम्रा कहाँ कहाँ छन् सम्पदाहरू, कहाँ कहाँ छन् ती भौतिक सम्पदाहरू जहाँ चाहिँ हाम्रा ध्यान पुगेका छैनन्। तपाईँलाई भनौँ उदाहरणका लागि हामी बाटामा हिँड्छौँ, कयौँ राम्रा गाडीहरू चाहिँ लिलामी पनि भएका छैनन्, बाटामा खेर गएका छन्। होइन, त्यो बेलैमा लिलामी हुनु हो भनेदेखि त त्यसबाट आउँथ्यो नि त, आय आर्जन हुन्थ्यो नि।
आउँछ, हो।
हो त्यस्तै हाम्रा कयौँ विश्वविद्यालयका चाहिँ भौतिक सम्पदाहरू खेर गइरहेछन्। कतिपय चिकित्सा क्षेत्रमा हेर्नुहोस्, उपकरण आउँछ त्यसलाई सञ्चालन गरिदिने जनशक्ति हामीसँग छैन, अतिक्रमण पनि भएको छ।
फेरि खेर पनि गएका छन्, अतिक्रमण पनि भएका छन्।
अब यत्रो जग्गा जमिन छ विश्वविद्यालयसँग, अतिक्रमण भएर त्यो लागू गर्न सकिँदैन भनेपछि होस्टेमा हैँसी सबैले गरिदिने र मनोविज्ञान परिवर्तन गरिदिने हो भनेदेखि त सानो मुलुक छ, सबै प्राकृतिक सम्पदा हामीसँग छन्, हामी फेरि शान्त स्वभावका नेपाली छौँ होइन, हामीले चाह्यौँ भने खट्न सक्छौँ, दिनरात खट्न सक्छौँ। नेतृत्व त्यस्तो आइदियो भने त विश्वविद्यालय सञ्चालन हुन्छ क्या?
विश्वविद्यालयले मुहार फेर्नका लागि अहिले यही गतिमा अगाडि बढ्दैमा चाहिँ मुहार फेर्न सकिन्छ?
हुँदैन। विश्वविद्यालयको सङ्ख्या मात्रै खोल्दै जाने अनि त्यो एउटै विषयलाई थपिँदै जाने, तिनै विषय चाहिँ प्रकारान्तरबाट रूपान्तरण गरेर अर्का अर्का ठाउँमा लिँदै जाने र त्यो उत्पादित जनशक्तिलाई खपत गर्ने वातावरण सिर्जना नहुने हो भनेदेखि त निश्चय पनि तपाईँहरूले वा आम जनताले वा आम सर्वसाधारणले उठाएका प्रश्नहरू फेरि यथावत नै रहन्छन्।
हरेक साल थपिएको छ। हस्, आफ्नो व्यस्त समय स्पेस पोकेट टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। नमस्कार।
धन्यवाद छ। खास गरी यस टेलिभिजनप्रति म धेरै धेरै आभार प्रकट गर्दछु।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा विविध व्यक्तित्वहरूले अथवा विविध संस्थाहरूले कार्य गर्ने एउटा सङ्कल्प बोकेर अगाडि बढेको पनि हामीले पाउँदछौँ। तर वास्तवमा समय सापेक्ष शिक्षा हामीले प्रदान गर्न सकेका छौँ या छैनौँ? हाम्रो भूगोल, हाम्रो परिवेश, हाम्रो माटो, यसले मागेको शिक्षा कस्तो हो त? हामीले यो अनुरूपको पाठ्यक्रम निर्माण गर्न सकेका छौँ या छैनौँ? यसको अन्तर्तहमा पुगेर अन्तर्दृष्टि राख्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको छ। विश्वविद्यालयको नेतृत्व गर्ने हरेकको जमर्को रहन सक्ला, तर त्यो व्यक्तिको विगत र वर्तमान कसरी अगाडि बढिरहेको छ र उसमा प्रशासनिक दक्षता के कस्तो रहेको छ, हरेक विषयवस्तुहरूको मूल्याङ्कन गरेर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि विश्वविद्यालयको मुहार फेर्न सक्छौँ, वैदेशिक क्षेत्रमा गएका युवाहरूलाई स्वदेशमा फर्काउन सक्छौँ र यदि स्वदेशबाट विदेशतर्फ जाने चाहना राखेकालाई पनि होइन म स्वदेशमा नै गर्न सक्छु भन्ने वातावरण सिर्जना गर्न सक्दछौँ। हामीले आजको कार्यक्रममा लामो समयसम्म शिक्षासँग सम्बद्ध रहेर शिक्षा क्षेत्रलाई नजिकबाट निहाल्नुहुने, अनुसन्धानका क्षेत्रमा अब्बल व्यक्तित्वका रूपमा रहनुहुने नेपाल संस्कृत विश्वविद्यालयका प्रोफेसर डाक्टर लेखप्रसाद निरौला हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्वसहित पक्कै पनि अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम प्रस्तुता म माधव भूषालसहित प्राविधिक कक्षका मित्रहरू कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।